कामदारहरूबारे भ्रम निराकरण भनेर हालेको छ। जस्तै आगामी अप्रिल 2019 सालदेखि लागू हुने गरी जापानमा नयाँ स्पेसिफाइड स्किल्स भिजा रहेछ। यही भिजाको नाम चाहिँ स्पेसिफाइड स्किल्स नामक भिजा, यो नामक यो प्रकारको निर्माण गरिएको छ। यो जस्तै इपिएस भने जस्तै जापानले चाहिँ यो स्पेसिफाइड स्किल्स भन्ने भिजा रहेछ। जापान सरकारको विदेशी कामदारहरू लिने विशेष महत्त्वाकांक्षी निवेश योजना सफल भयो भने 2025 सम्ममा जापानमा 5 लाख विदेशी कामदारहरू यही भिसा स्ट्याटस अन्तर्गत भित्राउने सरकारको योजना छ। जापान सरकारको योजना र त्यसको अपडेटबारे अघिल्ला लेख मार्फत थुप्रै जानकारी दिइसकेको भए तापनि धेरैजनाले यही विषयमा जानकारीहरू सोधिरहेकाले सबै प्रश्नहरूलाई समेट्ने गरी यो जानकारी तयार पारिएको छ भनेको छ यहाँ। जस्तै भिसा आवेदन दिन यहाँ के लेखेको छ, भिसा आवेदन दिन कुनै सीमितता तोकिएको छ भनेको छ। यहाँनिर अहिलेसम्म सरकारले घरेलु राष्ट्रमा कुनै आपराधिक गतिविधिमा संलग्न भएको र डिपोर्ट गरेका कामदारलाई पुनः जापान ल्याउने सम्झौता नभएका राष्ट्रका नागरिकको भिसा आवेदन स्वीकार नगर्ने निर्णय गरेको छ। जस्तै इरानसँग कुरा गर्दा जापानको सो सम्झौता छ र इरानी नागरिकहरू यस कार्यक्रममा सहभागी हुन पाउने छैनन्। इरानको चाहिँ मान्छे जान पाउने रहेनछ स्पेसिफाइड स्किल्स यो जापानमा, यो इपिएस जस्तै कोरियाको जस्तै भन्दैछु। यो जानकारी तयार पार्दासम्मका लागि उमेरको हदबन्दी तोकिएको छैन भने अन्य दक्षता पनि थप हुन सक्छ नै भन्दैछ है। सामान्य अर्थमा बुझ्दा यो हाल जापानमा कायम रहेको विद्या परीक्षार्थी, कामदार तथा दक्ष जनशक्तिको दायरालाई फराकिलो पार्नका लागि तयार पारिएको व्यवस्था हो भनेको छ। अर्कोमा के भन्छ भने कामदार कसलाई चाहिएको छ भन्दैछ। जापान सरकारले विदेशी श्रम सहयोगको आवश्यकता भएका 14वटा।